नेपाली न्यु इयर प्रोग्राम 2075 को पावन अवसरलाई नेपाली संस्था ग्लासगो नेपाली एसोसिएसन स्कटल्यान्ड युकेले भव्य रूपले मनाउन सफल भएका छन्, जसमा 425 जना मान्छेहरूको उपस्थिति थियो। यसपालि संस्थाले 5 पाउन्डको इन्ट्री फी मात्रै राखेको थियो र 10 वर्षभन्दा मुनिको बच्चाहरूलाई फ्री इन्ट्री थियो। खाना, पानी, जुस र हलको खर्चको लागि डोनेसन गर्ने स्पोन्सरहरू थिए भने कार्यक्रमलाई रोचक बनाउनको लागि stage dance, raffle ticket, Nepali नौमती बाजा दियो क्लबबाट र फ्लोर डान्समा डिजे केसीबाट रहेको थियो। कार्यक्रमको सुरुवात न्यु इयरको मिठो भाषण सभापति छविलाल अर्यालबाट भएको थियो भने पूर्व अध्यक्ष पिलु गैरेले पनि गर्नुभएको थियो र क्रमशः स्टेज डान्स प्रोग्राममा भाइ बहिनीहरूले आफ्नो आफ्नो कला प्रस्तुति गरेका थिए।
कार्यक्रमका एक झलकहरू यस प्रकार छन्।
हिमालकी छोरी हुँ हिउँमै भए भोलि, गुराँससँगै खेल्दा वनमै गए भोलि।
कार्यक्रमको बीचमा दियो क्लबले नौमतीको बाजा बजाई अतिथिहरूलाई मनोरञ्जन गराएका थिए भने डिजे केसीले बच्चादेखि लिएर बुढासम्मलाई फ्लोरमा नचाएका थिए। कार्यक्रमको अन्त्यमा कलाकारहरूलाई गिफ्ट र राफल टिकटको ड्र भएको थियो। कुल मिलाएर भन्न पर्दा यसपालिको नयाँ वर्षको कार्यक्रम ग्लासगो नेपाली एसोसिएसनले सफलताको साथसाथै युकेमा जिएनएलाई चिनाउने गरी छाप छोडेको छ। हामीले आशा गर्छौँ अगाडि पनि ग्लासगो नेपाली एसोसिएसनले यस्ता कामहरू गरिरहनेछ।